म त अब सकेसम्म केन्द्रमै आएर ठुलै मान्छे भएको हेर्न चाहन्छु होइन। अब त्यसमा धरानको मान्छेहरूले कतिको सपोर्ट गर्नुहुन्छ त्यो चाहिँ अब उहाँहरूकै हातमा छोडिदिनुपर्छ। काम गर्नुको लागि र काम गरेर पैसा कमाउनुको लागि चाहिँ मलाई त्यो लाज सरम धकाइ चाहिँ लाग्दैन है।
Hello guys,
Hello hello, welcome Uma Chamling organic अचार पसल, सातो बाटो चापागाउँ दो बाटोतिर जाने ठाउँ मेरो।
जिस्केर भनेको होला नि, रियल होइन।
होइन दाजु, रियलले भन्छ, के गर्नु हो भन्नु त, तपाईँलाई म साँच्ची लगाएर भन्छु।
I love you to भनिदिने अब।
ए हो, माया छ है माया। त्यो होइन दाजु, छिटो भन्न छिटो भन, नत्र भने यहाँ भन्नु के के भन्दैछ मलाई।
त्यही त, छिटो भन्नु पर्यो नि, फेरि उमा चामलिङलाई अर्कैले उडाउनु पनि सक्छ। यतिखेर चाहिँ हामी चापागाउँ डोबाटो उमा चामलिङको नयाँ अचार पसलमा आइपुगेका छौँ। उमाजी नमस्कार, स्वागत गर्ने।
नमस्ते, सेवा हौवा।
नयाँ फेरि अचार पसल खोल्नुभयो तपाईँलाई, उद्घाटन पनि भव्य गर्नुभयो।
हजुर, भव्य नै भयो भनौँ न मेरो लाइफमा चाहिँ। अब अरूलाई त सानो लाग्न सक्छ, तर मलाई चाहिँ मेरो लागि चाहिँ एकदमै ठुलो ग्रान्ड।
कसलाई निम्तो गर्नुभयो तपाईँले उद्घाटनमा चाहिँ?
त्यस्तो को कसलाई भन्दा पनि सबैभन्दा स्पेसल त मेरो बाबा र मम्मी हुनुहुन्थ्यो होइन। उहाँहरूभन्दा स्पेसल त अरू मेरो कोही पनि हुन सक्नुहुन्न। बाबा र मम्मी हुनुहुन्थ्यो रिबन काट्ने चाहिँ। अनि सँगै अब अरू धेरैजना साथीहरू अनि नानाहरू दाजुहरू एकदमै रेस्पेक्टेड भनौँ न, सबैजना आउनुभएको थियो, अलमोस्ट 40-50 जना।
तपाईँले भर्खरै मात्र सुरुवात गर्नुभएको होइन यो उमा चामलिङ अर्ग्यानिक अचार पसल, यति चाँडै फेरि अर्को ब्रान्च खोल्नुभयो नि।
अचार पसल। हजुर, यो चाहिँ यस्तो छ, उता गोदावरी नयाँ बाटोमा चाहिँ अलिकति टाढा भएको हिसाबले गर्दाखेरि हामीले चाहिँ यहाँनिर सबैजनालाई कस्टमरहरूलाई होइन, अनि यहाँ हाम्रो अचार पसल नै भिजिट गर्न आउनुहुनेहरूको लागि चाहिँ एकदमै नजिक गरिदिएको मात्रै हो, बनाइदिएको।
यो पछिल्लो समय नयाँ पसल खोलिसकेपछि नयाँ चिजहरू चाहिँ के के थप भयो उमा चामलिङको?
हाम्रोमा नयाँ चिजहरू अब त्यस्तो यही भन्ने त छैन, तर अब चामल अनि कालो दाल होइन, गुन्द्रुक यिनीहरू नै अझै धेरै, अनि मह घिउ सुकुटीहरू नै छ अहिलेको लागि चाहिँ। अनि यिनीहरू नै थप्यो पनि। पहिला चाहिँ हामीले कालो दाल र चामलहरू चाहिँ राखेको थिएन, घिउ मह थिएन। अहिले चाहिँ यहाँनिर पनि प्रशस्तै छ भनौँ न।
यो बिजनेसबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ?
अब कुनै पनि काम गर्दाखेरि सन्तुष्टि भइन्छ अरे नि त गरिन्छ नि होइन र। अनि अब हुनु पनि पर्यो।
बाध्यता पनि हुनसक्छ कतिपय होइन,
हजुर हजुर, हुनु पनि पर्यो हजुर। अनि अब गर्छु नेपालमै केही गर्छु भनिसकेपछि त
तपाईँ फेरि समाज सेवामा खुब कुदिराख्नुहुने व्यक्ति पनि हो,
अलिअलि त्यस्तो धेरै त कुद्दिनँ, अलिअलि जस्तो आफूलाई चाहिँ धेरै नै मनपर्छ होइन, त्यसमै कुदिराखौँ, समाजसेवा नै गरौँ जस्तो त लाग्छ। तर आफ्नो फ्यामिली परिवार सबै चिजहरू हेरिसकेपछि अब त्यसमा मात्रै लागेर पनि हुँदैन, आफ्नो लागि पनि त हेर्नु पऱ्यो, सोच्नु पऱ्यो भनेर चाहिँ त्यही हेरिरहेको छु।
जिन्दगी चल्या छ बिजनेसबाट।
हजुर, चलिरहेछ।
छिटै उमा चामलिङले घर बनाएको हामीले पनि देख्न पाऊँ बिजनेसबाटै।
अब त्यो चाहिँ हुँदैन भन्न चाहिँ सकिँदैन होइन, तर समय चाहिँ धेरै नै लाग्छ।
अहिले कहाँ कहाँबाट चाहिँ तपाईँको यो कुन कुन ठाउँबाट चाहिँ डिमान्डहरू आइरहेको छ, कहाँ कहाँ कुन कुन देश बाहिर पठाउन सफल हुनुभएको छ यो अचार पसल?
बाहिर चाहिँ हामीले धेरै जसो युके, हङकङ अनि अमेरिका अनि त्यहाँ अस्ट्रेलिया अनि अरू धेरै छ यस्तो।
कता हो?
यो सबै खोटाङकै हो गाउँ।
ए मासु कति पर्छ यसको?
यसको 350।
यो चाहिँ के उसिर खाने के गरेर खाने?
यो कालो दाल हजुरलाई थाहा छैन र?
यो पिसेर खाने?
होइन, यो यत्तिकै उसिन्ने, 3-4 सिटी लाउने, एकदमै चिप्लो टाइपको एकदमै मिठो हुन्छ क्या।
म त सुकुटी पो भनेर दौडेर आएको।
हजुर हजुर।
चामलिङ तपाईँ? म चाहिँ पान्तावा, भोजपुरे पान्तावा।
ए बान्ताबाट भोजपुरमा त सदस्य
पुरानो चामलिङ। मेरो मावली चाहिँ चामलिङै हो।
ए मिलिहाल्छ नि। सुनको सिमिटिया उहाँको धरान।
ए उहाँको ए तर हाम्रो हर्क साम्पाङको घर भनेको हल्का स्याम्पल।
हजुर
हजुर हजुर हस्।
हस् उमा बहिनी, thank you.
हस्, welcome दाजु, म कल गर्छु नि ल।
ल प्लिज प्लिज।
जुन यो बिजनेस यतिखेर नेपालमा अत्यन्तै धेरै क्राइसिस छ भनिरहँदा तपाईँले उता सुरुवात गर्नुभयो, यता पनि थाल्नुभयो होइन, भाडा पनि होला यहाँ होइन, कतिको सफल भइन्छ जस्तो लागिरहेको छ तपाईँलाई?
हजुर राम्रै। अब अहिलेको समयमा बिजनेस एकदमै माथि जान्छ, हाई क्वालिटीमा जान्छ अनि मैले धेरै फाइदा खान्छु भन्ने त त्यो सपनाको कुरा भइहाल्यो। तर पनि अहिलेको समयमा हामीले टिक्नु चाहिँ एकदमै जरुरी रहेछ र टिक्नुको लागि मात्रै भए पनि मैले चाहिँ गरिरहेको छु, ताकि अहिले म बेस बनाउँदै गर्छु होइन, सबैजनामा एउटा प्रचार प्रसार गर्दै गर्छु अनि भोलिको दिनमा गएर कसो अब नहोला त भन्ने त्यो धारणा भएर चाहिँ अब म चाहिँ रहिरहेको छु भनौँ न। र यस्तो समयमा पनि मैले गर्नुको कारण चाहिँ गऱ्यो भने हुन्छ होला होइन। र अब बाहिर विदेश गएर पनि मैले धेरै खर्च गरेर गएर पनि दुःख गरेर कमाउने हो, बरु यहाँनिर दुःख गर्छु। अनि जति बाहिर हुनुहुन्छ नि त विदेशतिर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब उहाँहरूले चाहिँ गाउँकै अर्ग्यानिक खानेकुराहरू खान पाओस् होइन। म अब के कसरी हुन्छ गाउँबाट ल्याएर उहाँहरू कहाँ पुऱ्याउने चाहिँ गर्छु, पुऱ्याउँछु भन्ने त्यो माइन्डसेट भएर चाहिँ म गरेको, थालेको र अहिले भइ नै रहेछ अलिअलि।
सबभन्दा धेरै डिमान्ड चाहिँ बाहिरदेखि कतिसम्मको तपाईँको अचारहरू लानु भएको छ?
बाहिरदेखि सबभन्दा धेरै भन्दा पनि अब 10 केजीसम्म।
10 केजीसम्म लानु भएको छ?
हजुर, युके, हङकङ, युएस, हजुर 10, हजुर हजुर 10 केजीसम्म लानुभएको छ।
10 केजीसम्म चाहिँ लानु भएको छ उहाँहरूले।
किनभने बाहिर पठाउँदाखेरि चाहिँ 10 केजीदेखि माथि भयो भने चाहिँ कोरियर चार्जहरू, कार्गोहरू अलिकति सस्तो पर्छ नि त, त्यही भएर उहाँहरूले 10 केजीभन्दा माथि मगाउनुहुन्छ कि प्रायः जसो। कुनै कन्ट्रीमा चाहिँ अब गल्फ कन्ट्रीतिर 5 केजीभन्दा माथि, 5देखि 10 केजी त्यसरी।
सुरुमा कसरी यो कन्सेप्ट आयो तपाईँलाई अचारको अब बिजनेस गर्छु? कसैले आइडिया दिनुभएको थियो कि तपाईँ आफैले चाहिँ होइन यो आइडिया निकाल्नु भयो कि कोहीबाट प्रेरित पो हुनुभएको थियो कि बिजनेस गर्नुपर्छ भन्ने?
बिजनेस गर्नुपर्छ भनेर त म प्रेरित नै भएको हो होइन। मैले एकदमै ठुलो ठुलो सक्सेसफुल मान्छेहरूले चाहिँ बिजनेस नै गरेर सक्सेस भएको भनेर चाहिँ अब हेरिराखेको हुन्थ्यो मोटिभेट भिडियोहरू होइन, मोटिभेसनल। अनि त्यही भएको कारणले गर्दाखेरि पनि म इन्सपायर त भएकै हो। तर अब यो पसल चाहिँ, यो अचार पसल चाहिँ खोल्नुपर्छ भनेर मेरो दिदीले पनि सजेसन दिनुभएको, सल्लाह दिनुभएको होइन। र प्लस भनेको अब के गर्ने त भनेर खोजिरहँदाखेरि हरेक कुरामा कम्पिटिसन, अब यसमा पनि धेरै कम्पिटिसन त छ, त्यही पनि अब यो अचारहरू भयो भने चाहिँ अनि हामीले विदेश पनि पठाउन पाउँछ र विदेश पठाउन सक्यो भने चाहिँ एउटा के अरे अर्ग्यानिक कुराहरू चाहिँ उहाँहरूले खान सक्नुहुन्छ, पाउनुहुन्छ भनेरै मैले चाहिँ यो ओपनिङ गरेको।
यो अब तपाईँले नेपालमा चाहिँ राम्रै मार्केट होइन अब लिइरहनु भएको छ जस्तो देख्छौँ हामीले।
हजुर हजुर
अहिले पछिल्लो समय बिजनेस गर्न सहज भएको हो यो सामाजिक सञ्जालले गर्दा? अलिक
एकदमै धेरै। अब यदि सामाजिक सञ्जाल नभएको भए त देश विदेशमा कसरी थाहा हुन्थ्यो त नि, अब हामीले पसल खोलेको छौँ, अचार खोलेको छौँ भनेर होइन, अचारको पसल खोलेको छौँ, हामीले देश विदेश पठाउँछौँ भनेर उहाँहरूलाई थाहा नै हुँदैन थियो नि। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो जुन सामाजिक सञ्जालहरू छन् होइन, Facebook, Insta, TikTok, Viber, WhatsApp होइन, अनि फेसबुक पेज, यिनीहरूबाट चाहिँ एकदमै सहज भइरहेको छ जस्तो लाग्छ मलाई।
ग्राहकहरूले कतिको कमेन्ट गर्नुहुन्छ, कतिको कम्प्लेन गर्नुहुन्छ, यो चाहिँ अलिकति महँगो भयो, अलिकति नराम्रो भयो, यस्तो खालको आउँछ कि आउँदैन, कतिको चाहिँ होइन उहाँहरू चाहिँ यो तपाईँको अचारबाट चाहिँ खुसी सन्तुष्टि प्राप्त गर्नुभएको छ?
यस्तो हुँदो रहेछ हौ, सबैजनाको टेस्ट एउटै हुँदैन नि त होइन, टेस्ट त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब मान्छेले पनि अब कतिपय मान्छेले तपाईँले धेरै राम्रो गरिराख्नु भएको छ होइन, यो कुरामा अलिकति पुगेको छैन, यो कुरालाई अपडेट गर्नु भनेर आफ्नै दिदी बहिनी जसरी सम्झाउनुहुन्छ होइन, एकदमै खुसी लाग्छ। त्यो एज अ फिडब्याक तरिकाले म लिन्छु। तर कतिपयले चाहिँ फोन गरेर यति थर्काउनुहुन्छ होइन, अनि अब अलिकति नुन लागेन या अलिकति धेरै पिरो भयो भने, अलिकति मात्रै धेरै भयो, अब उहाँहरूलाई त धेरै हुन्छ नि त, कतिपयले पिरो नखानुहुन्छ उहाँहरूलाई त अभियसली पनि धेरै पिरो हुन्छ, उहाँहरूले चाहिँ यस्तो धेरै गाली गर्नुहुन्छ कि होइन, लाइक अब यस्तो लाग्छ कि नेपालमै बसेर के होला जस्तो छैन जस्तो फिल हुन्छ कि। तर फेरि एउटा हजुर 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 पक्कै पनि हजुर हजुर त्यही त।
कतिपयकोदेखि चाहिँ फेरि होइन ऊर्जा आउँछ, जे होस् अब हौसला दिनुहुन्छ नि त, ठिक छ बहिनी भन्ने खालको पनि आउँछ नि त होइन।
अनि फेरि कतिपयले चाहिँ त्यस्तो भन्दा कस्तो नराम्रो लाग्छ, तर फेरि त्यो कुरालाई चाहिँ अब होइन, के भन्छ अरे मान्छे एकै खालको हुँदैन, फरक फरक हुन्छ, फरक फरक सोच हुन्छ अनि फरक फरक विचार हुन्छ। त्यही भएर पनि यस्तो भनेको होला। यो कुरालाई मैले एक्सेप्ट गर्नुपर्छ भनेर फेरि पोजिटिभ भएर अगाडि बढ्छु, त्यही हो।
सुरु सुरुमा यो जुन होइन कामहरू गर्दाखेरि अलिकति जुनसुकै क्षेत्रमा पनि लजाउने ढकाउने पनि हुन्छ नि होइन, तपाईँलाई त्यस्तो फिल भएन?
हजुर। अब यस्तो हो, कसैको चोरेको होइन, कसैको मागेको होइन, कसैको लुटेको होइन, होइन आफैले।
नेपाली समाजमा त होइन अलिकति ऊ भयो मात्रै गर्ने भन्ने खालको हुन्छ नि त, सानोतिनो त कामलाई चाहिँ स्वीकारिन्न होइन, कुल्ली भनिन्छ, हेपिन्छ, यताउति छ नि त।
हजुर होइन, आफैले। हजुर हजुर। तर मलाई चाहिँ त्यो काममा चाहिँ काम गर्नुको लागि र काम गरेर पैसा कमाउनुको लागि चाहिँ मलाई त्यो लाज सरम धकाइ चाहिँ लाग्दैन है। म चाहिँ फ्याङ्की टाइपको छु होइन। अब कतिपय मान्छेले त नयाँ कस्टमर आयो या उसले कुरा बुझ्न सकेन भने होइन, अब उनीहरूलाई बुझाउनलाई चाहिँ अलिकति गाह्रो मान्छ होइन। अनि बा महँगै पो भएको हो कि भनेर अलिकति लजाउने धकाउने आफै झुक्ने हुन्छ। तर म त त्यस्तो छैन, यो यस्तो हो, यस्तो हो, यसरी यसरी यस्तो हो। तपाईँहरूलाई पनि थाहा छ अहिलेको होइन, हरेक कुराहरू आफूले पनि थोरै तिनो त राख्नु पऱ्यो नि त होइन। आफ्नो अब के भन्छ अरे महिनाभरिको तपाईँको मेहनत होइन, महिनाभरि खटेको त्यहाँनिर टाइम समय होइन, यत्रो भाडाहरू लिएर बसेको भइन्छ, हरेक कुराहरूको छुट्याउनु पर्ने हुन्छ नि त अभियसली पनि। त्यही पनि अहिले बजारमा यति धेरै महँगी बढिरहेको छ कि तपाईँको हप्ता हप्तामा 100-150 रुपियाँ सामानको भाउ बढिरहेछ कि। अब त्यो कुरालाई पनि त नि एक्सेप्ट गर्नु पऱ्यो नि त, लिनु पऱ्यो नि त। त्यही भएर म त लजाउने धकाउने नै छैन, म त सिधा कुरा हो।
तपाईँ एकचोटि अचार लिएर धरान पनि पुग्नु भएको थियो, धरानमा पनि यो के यसो राख्नु भएको छ कि सम्पर्क गराएर के छ?
धरानमा चाहिँ मैले हजुर 15 केजी जस्तो लगेको थिएँ अचार। अनि मैले त्यहाँनिर धरानमा ग्रिन टीमा मैले छोडेको थिएँ र अब उहाँहरूले चाहिँ बेचिदिनु भइसकेछ।
सकिसक्यो, फेरि पठाउनुहुन्छ?
हजुर ल अब हेर्नुपर्छ। उहाँ पनि दिदी अलिक अशक्त हुनुहुन्छ रहेछ, अनि त्यही भएर नत्र भने त म पठाइरहन्थेँ। त्यस्तो मैले भेटेको छुइनँ कि जुन सपमा चाहिँ हाम्रो होस् अनि त्यहीँबाट लग्नलाई अरूले भनौँ न लगोस् भन्ने त्यस्तो पसलहरू भेटेको छैन। सायद भेट्थे पनि होला, आफू बिजी भएर पनि खोजेकै छैन कि।
तपाईँ मेयर साहबको होइन हरेक कार्यमा तपाईँ पनि निकै सहभागी सक्रिय तरिकाले लागि पर्नुहुने, मेयर साहबले पनि उमा अर्ग्यानिक अचार छ भन्ने खालको होइन बोल्नु भएको थियो नि, कस्तो लाग्यो उहाँले त्यतिको तपाईँको जस प्रचार गरिदिँदाखेरि चाहिँ?
हजुर हजुर खुसी त लागिहाल्छ नि। अनि अर्को कुरा चाहिँ अब उहाँको हरेक काममा चाहिँ म उहाँसँगै के भन्छ अरे हातेमालो गर्नु खोज्नुको कारण भनेको चाहिँ अब उहाँले मान्छे बनाउन खोजिरहेको छ कि हरेकजनालाई होइन। र धरान मात्रै नभएर नेपाल अधिराज्यभरिको मान्छेहरूलाई चाहिँ अब उहाँहरूले सिकाइराख्नु भएको छ कसरी खट्ने, नेता भनेको कस्तो हुनुपर्छ भनेर। त्यो त्यसरी उहाँ लागि परिराख्नु भएको छ भनेपछि अब हामी त उहाँलाई अभियसली पनि सपोर्ट गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति बुझाइ कम हो कि होइन?
हजुर
कतिपयले चाहिँ तपाईँले यसो भनिरहनु हुँदा धेरै विरोध अस्ति मात्रै पनि जुन रेणु दाहाल होइन यता महेश बस्नेतहरू लगायतका धेरैले विरोध गरिरहनु भएको छ क्या हर्क साम्पाङज्यूलाई, श्रमदानबाट हुँदैन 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 पनि भनिरहनु भएको छ क्या, उहाँहरूले किन विरोध गर्नुभयो होला?
हजुर हजुर। अब त्यो त पार्टीका झोलेहरू के हुनसक्छ कि चाहिँ मती बिग्रेकैहरू हुनसक्छ, मती ध्वस्त भएकोहरूले चाहिँ त्यसरी गर्नुहुन्छ विरोध। नत्र भने त अब हामीले कति नेताहरू कुर्सीमा बसेर यति घुस खाएर होइन, आफ्नो के भन्छ अरे आफ्नो स्यालेरीभन्दा कति 100 गुणा बेसी घुस खाएर बसिराख्नु भएको त्यत्रो धेरै हुनुहुन्छ होइन, र पनि भइ नै राखेको छ भने अनि उता गएर एज अ मेयर साहबले आफै खटेर यति धेरै मेहनत गरेर बिहानदेखि बेलुकासम्म खटेर यति काम गरिरहँदा पनि उहाँकै खुट्टा तान्नुहुन्छ, श्रमदानले केही हुँदैन भन्नुहुन्छ भने त अब उहाँहरूको कि मती ध्वस्त भएको हो कि चाहिँ उहाँहरू झोलेहरू नै हो, त्यही हो।
मेयर साहबलाई जस्तै होइन यति धेरै विरोध त आइरहेकै छ, भ्रष्टाचार चाहिँ हर्क साम्पाङले गर्दैन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। कहाँ गर्नुहुन्छ हौ, गर्नुहुन्न नि भ्रष्टाचार। भ्रष्टाचार गर्ने मान्छे त्यसरी खट्दै खट्दैनन्।
होइन, हर्क साम्पाङले भ्रष्टाचार नगरे पनि उहाँको जुन होइन छेउछाउमा हिँड्ने कतिपय अभियन्ता यताउति होइन श्रमदानमा खटिनु हुने व्यक्तिहरूले बा चाहिँ अलिकति असहयोग पो गर्ने हो कि बदनाम पो गर्ने हो कि भन्ने पनि कतिको भनाइहरू छ।
हजुर हजुर।
त्यो चाहिँ अब मलाई थाहा भएन। हेर्दाखेरि अब सबैजना राम्रै हुनुहुन्छ, एकदमै रेस्पेक्ट गर्छु म, किनभने उहाँहरूले पनि हरेक कुराहरू छोडेर त्यागेर होइन मेयर साहबको पछि पछि अघि अघि लागिराख्नु भएको छ होइन, देश बनाउनुपर्छ भनेर खटिराख्नु भएको छ। अब मलाई त त्यस्तो लाग्दैन है, उहाँहरू एकदमै त्यो भन्छ गलत हो जस्तो लाग्छ मलाई चाहिँ। अब सबै राम्रै लाग्छ, अब उहाँहरूले त्यस्तो गर्नुहुन्छ।
भोलि के सोचिया छन्, के गर्दैछन् भन्ने कुरा हो होइन।
हजुर हजुर, अब त भोलिको कुरा भोलिलाई नै छोडिदिउँ न।
84मा चाहिँ के छ, हर्क साम्पाङ केन्द्रतिर आएको चाहनुहुन्छ कि धरानतिरै फेरि नगर प्रमुख भएर बस्नुभएको चाहिँ चाहनुहुन्छ तपाईँ?
म त अब सकेसम्म केन्द्रमै आएर ठुलै मान्छे भएको हेर्न चाहन्छु होइन। अब त्यसमा धरानको मान्छेहरूले कतिको सपोर्ट गर्नुहुन्छ त्यो चाहिँ अब उहाँहरूकै हातमा छोडिदिनुपर्छ। हामीले त हाम्रो तर्फबाट त एकदमै सपोर्ट गरिरहन्छ, किनभने त्यस्तो व्यक्ति चाहिँ अब केन्द्रमा आएर सबैलाई सबक सिकाएको नै मनपर्छ मलाई चाहिँ।
सबैलाई लाइनमा ल्याउनु पर्यो,
हजुर, घुस चाहिँ खाने नै होइन, श्रम गरेरै खानुपर्छ भन्ने चाहिँ।
काम गर्नु पर्यो।
हजुर, काम चाहिँ गर्नु पर्यो क्या, अरू केही होइन। काम गरेपछि किन खानु पर्यो घुस?
अस्ति भर्खरै मात्र एउटा 10 वडा अध्यक्षसँग केही लफडाहरू देख्नुभयो, उहाँले एउटा ड्रेनको विषयमा यो चाहिँ बजेटदेखि बनाउनुपर्छ भन्ने रहेछ। हर्क साम्पाङज्यूले गएर श्रमदानदेखि ड्याङ ड्याङ गरिदिनु भयो नि।
हजुर हजुर, त्यही त, उनीहरूलाई चाहिँ बजेट नभएको बेलामा बजेट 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 भन्छ होइन, लागि पर्छ। म आफै पनि छक्क पर्छु क्या, श्रमदानले हरेक कुराहरू भइ नै राखेको छ त, किन चाहियो बजेट होइन? त बजेटहरू जति बजेट धेरै खर्च हुन्छ त्यति नै त यहाँ भाउ बढेको बढेको छ नि होइन नेपालमा। अनि त्यो भएको कारणले गर्दाखेरि मलाई यो त्यही भएर मलाई पार्टी चाहिँ मनै पर्दैन क्या, रिस मात्रै उठ्छ।
जस्तै तपाईँको यो पसल होइन मा अब धेरै नम्बरहरू त तपाईँको सामाजिक सञ्जालमा पाइ नै हाल्नुहुन्छ उहाँहरूले।
हजुर हजुर
कति व्यक्तिहरूले यसो प्रस्तावहरू गर्नुभएको छ I love you भन्ने टाइपको होइन, गफसफहरू हान्ने होइन, बिजनेस चाहिँ नगरिदिने, आफ्नो अचार चाहिँ नलिदिने, त्यस्तो छ छैन केसहरू?
हजुर, कति छ नि त्यसो त, कति छ नि त भनिसक्दै छैन, कति छ। तर अब के भन्नु, गाह्रो छ नि, दिनमा दुई चारजनालाई ब्लक गर्नुपर्छ।
सुरु त अचारकै कुरा गर्नुहुन्छ होला होइन?
अँ, नत्र भने त रिप्लाई दिँदैन भन्छ, अनि अचारको कुरा गर्छ, लास्टमा गएर लिँदैन नि। रिस उठ्ने पड्केहरू कम्ती रिस।
केही न केही बहाना गर्नुहुन्छ,
अँ, कहिले भोलि पैसा पठाइदिन्छु रे, कहिले प्याकिङ गरेर रेडी गरिदेऊ रे, फोटो पठाइदेऊ रे, यति घुमाउँछ यति घुमाउँछ नि घरिघरि त दिमाग खराब गरिदिन्छ।
दिमाग खराब गरिदिनुहुन्छ है उहाँहरूले पनि।
टुङ्गो लागिहाल्नु पाए ढुक्क भनेर सोध्छु घरिघरि त।
अनि किन टुङ्गो नलाग्नु भयो त? अब टुङ्गो लाग्ने उमेर पनि पुग्न लाग्यो होला
हजुर, अब लाग्नुपर्छ नि बिस्तारै।
है, टुङ्गो नलागेर तपाईँले I love youको रिप्लाई चाहिँ दिनुभएको छैन, किन किन के तपाईँले भने जस्तै नपाएकै हो?
अँ, अब के अहिले बोल्दैछ, अहिले I love youको रिप्लाई दिनु?
कति बोलेपछि चाहिँ दिनुहुन्छ, कति समय,
अब हेर्नु पऱ्यो, बोल्नु पऱ्यो, देख्नु पऱ्यो, I to eye contact गर्नु पऱ्यो, कतिको मसँग ट्याकल गर्न सक्छ।
कति धेरै आशावादी हुनुहुन्छ होला उहाँहरू, उहाँ चामलिङले I love you two भन्ला भन्ने
अब आशावादी हुने त सबैजनालाई I love you भन्दै बस्नु, त्यस्तो हुँदैन नि त,
हुँदैन।
अहिले नै चाहिँ हुँदैन।
अब बिजनेसमा सक्सेस भएपछि चाहिँ टुङ्गो लाग्ने तयारीमा हुनुहुन्छ,
हजुर, सक्सेस त अब म छिट्टै हुन्छु भन्ने छैन, टाइम लाग्छ होइन, तर पनि अलिकति एक दुई खुट्किलो चाहिँ भनौँ न स्टेप चाहिँ पार गरौँ न, सक्सेसको एक दुई खुट्किलो चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ छ।
टाइम लाग्छ, स्टेप पार गर्नु पर्यो। यो अब जस्तै तपाईँहरू जस्ता युवाहरू धेरै बिजनेस गर्ने नगर्ने भन्ने अलमलमा पनि हुनुहुन्छ होला होइन?
हजुर हजुर, एकदमै।
यो देशमा यस्तै छ आर्थिक क्राइसिस होइन, सबै बिजनेसहरू चलिरहेको छैन।
हजुर,
त्यस्ता व्यक्तिहरूलाई के कस्ता सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब त्यस्तो व्यक्तिहरूलाई कुनै पनि काम गर्दाखेरि धैर्यता चाहिँ एकदमै हुनुपर्दो रहेछ होइन। धैर्यता भएन भने त्यो काम गरेको हुनै हुँदैन।
मान्छे त आत्तिन्छन् होला नि त, 2-4 महिनाको भाडा पाक्ने बित्तिकै राम राम भन्ने टाइप पनि हुन्छ होला नि त होइन?
म हजुर, त्यही त, अनि धैर्यता चाहिँ हुनुपर्ने रहेछ। र अब नबुझिकन नजानिकन यति धेरै लगानी पनि गर्नु हुँदैन होइन, बुझेर अनि के कुरा चाहिँ के चाहिँ छ त नेपालमा, कस्तो भइरहेको छ, यो बिजनेसलाई चाहिँ कुन बिजनेसलाई चाहिँ अगाडि बढायो भने चाहिँ अब हामीले लामो समयसम्म टिकाउन सकिन्छ त भनेर खोजीनीति गरेर मात्रै गर्दा राम्रो होला। र गर्दाखेरि त अब कम्पिटिसन ज्यादा छ भन्नुहुन्छ होला, किराना पसल यहीँ पनि छ, त्यहीँ पनि छ, त्यहीँ पनि छ, त्यहीँ पनि छ, भाडा पसल त्यही, तपाईँले कुन तरिकाले गर्ने होइन, कसरी चाहिँ तपाईँले कस्टमरसँग ट्याकल गर्ने होइन, कस्टमरलाई कसरी बोल्ने, त्यो कुरा चाहिँ त्यो चाहिँ तपाईँमा डिपेन्ड पर्छ कि। त्यही भएको कारणले कम्पिटिसन त जहाँ पनि छ, कम्पिटिसन त जे कुरामा पनि छ।
तपाईँले त भर्खरै सुरुवात गर्नुभएको यो बिजनेस, कतिपय तपाईँ होइन अब फेरि बोल्नमा लजाउनु ढकाउनु हुन्न, जोसँग पनि एकैछिनमा फ्यान होइन बनिहाल्ने, साथी बनिहाल्ने,
हजुर। हजुर हजुर।
बाहिरतिरदेखि कतिपयले भन्नुहुन्न ए तपाईँ के बिजनेस गर्नुहुन्छ यता आउनुहोस् भन्ने खालको निम्तोहरू आउँदैन उमा चामलिङलाई?
आउँछ, निम्तो नआउने होइन, निम्तो धेरै आउँछ होइन, तर म चाहिँ उहाँहरूलाई भन्छु बरु तपाईँहरू पनि त्यता छोडेर यता आउनुहोस् न भनेर भन्छु।
अनि उहाँहरू चाहिँ के गर्ने फेरि यहाँ आएर?
हजुर, उहाँहरू अब के गर्ने र, उहाँहरूले पनि सानोतिनो केही व्यवसाय गर्ने होइन, उहाँहरूले पनि केही व्यवसाय गर्ने नेपालमै होइन, अनि नेपालमै बसेर दुःख गर्ने त्यस्तो मान्छेहरू चाहिएको नि मलाई त।
के उमा चामलिङसँगै बिजनेस? यो गाह्रो चिजहरू चाहिँ के रहेछ अहिले तपाईँको यो सामानहरू छ नि जे जति, के चिज चाहिँ निकै गाह्रो लाग्छ जुटाउनु तपाईँलाई?
हजुर, सामानहरू कलेक्ट गर्न गाह्रो, गाउँघरको सामान। अब गाउँघरमा अटो हुँदैन, बाइक हुँदैन, गाडी हुँदैन, जहाँ पायो त्यहाँ जाँदैन होइन।
बोक्नु पर्यो बाटो,
हजुर, अनि बोक्नु पर्यो, अनि उसम्म रोडसम्म लग्नु पर्यो, रोडदेखि ट्र्याक्टर रिजर्भ गरेर 8-9 हजार तिरेर आफ्नो घरसम्म ल्याउनु पर्यो, घरबाट अब सदरमुकाम लग्नु पर्यो, सदरमुकामबाट अर्को गाडीमा लगाएर यता ल्याउनु पर्यो होइन। जडीबुटीबाट फेरि जडीबुटीमा फ्यात्त फालिदिन्छ, त्यहाँबाट फेरि लिएर उहाँनिर गोदावरी पुऱ्याउनु पर्यो। यो चिजहरू एकदमै गाह्रो छ, यहाँ ल्याउनु पर्यो।
गोदावरी फेरि बनाएर यहाँ ल्याउनु पर्यो चापा गाउँमा होइन?
हजुर, एकदमै गाह्रो छ, तर पनि यही कुरामा चाहिँ फेरि खुसीहरू पनि मिसिएको छ कि।
दुई दुईवटा पसल कसरी भ्याउनु भएको छ?
अनि यहाँ चाहिँ म बस्छु, अनि यहाँ चाहिँ सबै बनाइसकेको सामानहरू मात्रै हो नि त, अनि कतिपयहरू मलाई नै भेट्न आउनुहुन्छ, अनि त्यही भएर म यहाँ बस्छु, बहिनी पर बस्छ। अब बहिनी यहाँ बस्छ, म पर बस्छु।
के तपाईँहरूको समय मिलाएको हो, एक दिन एक दिन एक दिन दुई दिन भनेर?
होइन, त्यो चाहिँ अनि भन्दा पनि अब पर चाहिँ अलिकति फ्री भइन्छ, अनि मलाई यो भिडियोहरू फ्री भन्दा पनि पर काम त हुन्छ, यो अचारहरू बनाउने यताउताहरू काम त भइ नै रहन्छ, त्यही पनि अब मलाई अलिकति पर चाहिँ भिडियोहरू बनाउन, एडिटहरू गर्न समय मिल्छ भनेर भ्लगहरू बनाउनै पाएको छैन नि त आजकल।
यहाँ अलिक चहलपहल बढी, सेन्टर ठाउँ होइन भनेर त यता सर्नुभयो तपाईँहरूले, यता राख्नुभयो।
हजुर हजुर हजुर,
के छ चहलपहल राम्रै छ
अहिले अब नयाँ नयाँ हो, राम्रै छ भनौँ न यतिको।
हो? जस्तै देश तथा विदेशबाट तपाईँलाई हेरिरहनु हुने आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई अब म के भन्नु र, के भन्छ अरे, सबैजनाले जसरी मलाई सामाजिक सञ्जालमा माया गरिदिनु भएको छ होइन, साथ सपोर्ट दिनुभएको छ, तपाईँहरूले त्यसरी नै मलाई अब अहिले अचार पसलमा पनि मेरो नयाँ खोलेको छु होइन, यसमा पनि साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु।
उमा चामलिङलाई जसरी पनि सफल बनाउनु पर्यो यो बिजनेस क्षेत्रबाट होइन त?
अनि हजुर, जसरी भए पनि सफल बनाउनु पर्यो। के
विदेश पलायन हुनु भएन होइन?
विदेश चाहिँ पलायन हुन नदिनु ल, मलाई जसरी भए पनि सपोर्ट गर्नु सबैजनाले भन्छु नि।
हस्, हुन्छ, धन्यवाद तपाईँलाई। हस्।
धन्यवाद तपाईँलाई पनि एकदमै धेरै, thank you so much.